बनाउन सकिन्छ, युवालाई अधिकतम रूपमा यही ठाउँमा कति चाहिँ रोक्न सकिन्छ भन्ने कुराहरूप्रति नै मेरो बढी ध्यान केन्द्रित चाहिँ छ। त्यही कुराहरूप्रति मैले चाहिँ बढी फोकसिङ गरिरहेको चाहिँ छु, जसको लागि मैले सम्भावनाहरू पनि मैले पर्याप्त देखेको चाहिँ छु। पर्याप्त मात्रामा एउटा नगरपालिकाभित्रैको सम्भावना एउटा युवा दाजु नै हुनुहुन्छ। यति मात्रै देखाउनु भयो भने मलाई लाग्छ यो एक नम्बर प्रदेशभित्र त अत्याधिक कति हो कति मात्रै चाहिँ सम्भावना छैन। जस्तो सम्भावनाको कुरा गर्दै पर्दा त मैले पहिलो रूपमा हेर्दा पर्यटकीय रूपले हेर्न चाहन्छु। पर्यटकीय रूप यति चाहिँ खालको सम्भावना चाहिँ छ कि तपाईँको चाहिँ यो यहाँको यो नगरपालिकाको व्याख्या त अघि प्रमोद दाइले गरिसक्नुभयो। यता घोरेपानीदेखि पुनहिलदेखि लिएर आएर तपाईँको चाहिँ अन्धकल्छीदेखि लिएर आएर तपाईँको चाहिँ रूपसे छहरादेखि लिएर आएर तपाईँको चाहिँ यता दुईवटा तातोपानीका कुण्डहरूदेखि लिएर आएर गर्ने अनगन्ती चाहिँ हामीसँग यस्ता मोहित पार्ने चाहिँ पर्यटकहरू चाहिँ छन् हुने चाहिँ छ। सबैको चाहिँ भाव चाहिँ कम्युनिस्ट एकातिर जानेछ। जुन गतिमा मेरो ढोकढा मेरो चाहिँ उम्मेदवारी यति बन्यो भने त्यही ठाउँमा ढोकढका ढकढकाउनेछु र त्यो कम्युनिस्ट एकताका लागि नै मेरो अन्तिम बल अन्तिम प्रयास त्यहीमा रहनेछु भन्ने प्रतिबद्धता र विश्वास चाहिँ कमरेडहरूमा फेरि दिलाउन चाहन्छु। र कमरेड तपाईँहरूका घर आँगनमा जति बेला पनि कुनै बेला पनि डाक्यो भने आएर तपाईँको समस्या बुझ्न सक्ने, तपाईँहरूको चाहिँ काममा हातेमालो गर्न सक्ने अवस्थामा छु भने उहाँबाट त्यो चाहिँ सम्भवतः त्यो चाहिँ स्थिति चाहिँ छैन। र यति बेला तपाईँहरूले चाहिँ सम्पूर्ण मिलेर चाहिँ म लगायत मेरो गठबन्धनलाई चाहिँ भोट हालिदिनु भयो भने कमसेकम चाहिँ हामी कति काम गर्न सक्छौँ भन्ने कुरा भोलिको दिनहरूमा बताउने। अहिले धेरै कुराहरू भन्ने भोलि काम गर्न सकिएन भने पनि त्यसले राम्रो बनाउनु छैन, तर प्रयत्न कति गर्यो भन्ने कुरा पनि हुन्छ। मेरो कुरा के हो भने प्रयत्न मेरो अधिकतम नै रहने छैन। यति कुरा हो कि राज्यको सेवा सुविधा कति रहन्छ, राज्यको चाहिँ स्रोत कति चाहिँ छ भन्ने कुरा पनि तपाईँले चाहिँ ध्यान दिनुहुने रहेछ।
व्यवसाय बनाउने भने फुर्सद निकाल्न पऱ्यो, उही टाइम पास गर्ने भने अब मेन कुरा आफूले सिक्ने।
छैनन्, हामीलाई थाहा पनि छैन, अझसम्म कोही आएको छैनन्।
मतदाता शिक्षा के हो भन्ने बुझ्नु भएको छ?
बुझिया छैन, कोही आएको छैनन्, बुझिया छैन।
अहिलेसम्म शिक्षा दिन कोही आएन कार्यालयबाट?
आएको छैनन्।
के भन्नुहुन्छ?
अब उहाँहरूले जे भन्नुहुन्छ अब त्यही, अब आफूलाई जे पर्छ त्यही अब टार्ने मान्छेलाई चाहिँ हामीले मतदाता दिने अब भनौँला, अब दिउँला।
हामीले थोरै ढिला गऱ्यौँ, तर ढिलै भए पनि आज आएर
एकदम यहाँहरूको चाहिँ समस्यालाई बुझेर नै बिहानमा कार्यक्रम राखेर, छोटो कार्यक्रम राखेर आज हाम्रा तीनवटा ठाउँमा।
यो जुन मैले आज हाम्रो सुभाष दाई आउन सक्नु भएन, म यसरी घुम्दै गर्दा हिँड्दै गर्दा मलाई एउटा पीडा, एउटा रमाइलो, आँसु नै चुहाउने गरी आफ्ना भावनाहरू छेद विच्छेद हुने गरी चाहिँ उहाँले के गर्नुभयो भने एउटै कम्युनिस्ट भनेको चाहिँ छ, कहिले आएर कसलाई गाली गरेको छ, कहिले आएर कसलाई गाली। मलाई अहिले भर्खरै चाहिँ यो मालाको रूपमा तपाईँको जिम्मेवारी पनि पहिराइदिनु भएको चाहिँ छु। जुन जिम्मेवारीलाई मैले लाग्दैन, हाम्रा विभिन्न धर्मग्रन्थहरू, विभिन्न ठाउँहरू, अझ हामीले त बत्ती मुनिको अँध्यारो
त्यसले जुन एउटा सफलता प्राप्त गर्यो, त्यसपछिका दिनहरूमा हामीले देखेका छौँ त्यो जागिर खाएको, यहीँ व्यापार गरेको, यहीँ उद्योग व्यवसाय गरेको देख्न चाहनुहुन्छ भने अब भन्ने सरकारमा अहिलेका यी हाम्रा उम्मेदवारहरूलाई जिताउनु जरुरी छ। त्यस कारणले मैले धेरै लामो नबोलौँ, यहाँ साथीहरू बोल्ने साथीहरू।
र त्यसलाई प्रसार प्रसारमा गर्न सकिने भने त्यसका चाहिँ कति कति सम्भावना चाहिँ छन्। त सम्भावना मात्रै भएन, एउटा दिशातिर पनि गइसकेको चाहिँ छ। तपाईँ हामी त यहाँ छौँ र सामान्य जस्तो लाग्छ। अहिले कुनै बेला कालीपुलमा जानुभयो र कुनै बेला दसैँको समय जानुभयो भने पर्यटकहरूको यत्रो खालको चाप बढिसकेको चाहिँ छ। जहाँनिर चाहिँ होटल नपाएर पर्यटकहरू गल्ली गल्ली बस्ती बस्तीमा चाहिँ सुत्नुपर्ने, होटल नपाएर चाहिँ गाउँ गाउँ चार्नुपर्ने स्थिति चाहिँ छ। जहाँनिर चाहिँ अलिकति हाम्रा राष्ट्रका अलि ठुला पुँजीपतिहरू मेरो झागे भन्दैन, फेरि उहाँलाई अपमान गरिदिनु त भएन। उहाँ अभिभावक भएर भन्दै गर्दा हामीलाई ठाउँ दिँदै गर्दा उहाँले भन्दा केही न केही स्टेपहरू भोलि थाहा पाउँदा अनि हामी आउँदा त्यसलाई हल गर्ने भोलि चाहिँ योजना बनाउन सजिलो हुन्छ भनेर छु। उहाँसँग लक्ष्मण बानियासँग चाहिँ भेट्ने, हामी संयुक्त चाहिँ आएर आफ्ना कुराहरू राख्ने, आफ्ना विचारहरू राख्ने र त्यति बेला त फेरि हाम्रो लक्ष्मण सरलाई चाहिँ सबै आफै जान्ने बुझ्ने भइसक्नु भएको छ। अहिले मेरो त त्यो घर दैलोमा सिधै सक्दैन पुग्न सक्ने र उम्मेदवार घर अनि सिंह हजुरले 4 नम्बरतिर आएर हिजो त पार्टीको भएर आज भिरमुनि माथि डडुवा आउँदै। ल अब चाहिँ सबै हिसाबले मलाई सहयोग गरिदिनु होला होइन। मसँग उठेको उम्मेदवार भनेको एउटा उमेरको हिसाबले महिना 6 महिनामा चलाउने सरकारले चाहिँ देशमा विकास गर्न सक्दैन। त्यो स्थिर सरकार बनाउने, चाहिँ कम्युनिस्टहरूको एउटा चाहिँ सरकार बनाएर हामी जस्तो युवाहरूले चाहिँ अब केही जिम्मेवारी लिनुपर्छ भन्ने खालको वातावरण बनेको छ।
कस्तो हुन्छ भन्दाखेरि मासु पर्यटन सेवा केन्द्रको पनि एउटा हुन्छ, होडियो हुन्छ, त्यसमा चाहिँ
सबैले चाहिँ सहयोग गरिदिनु। अब आएको थियो घर दैलो कार्यक्रममा नभ्याए पनि घर दैलो भेट्न आएको थियो भन्नु होला।
साउन्डबाट एउटै हुन्छ, प्रदेश र केन्द्रको एउटै हुन्छ, माथि प्रदेश र तल चाहिँ केन्द्रको हुन्छ, एउटैमा हेर्नु।
मलाई लाग्छ 6 गते यता भ्याउनु हो भने यता पुलामा कार्यक्रम छ, हाम्रो संयुक्त कार्यक्रम, ठुलो कार्यक्रम छ, त्यहाँ आउनु होला।
अब चाहिँ एमाले हाल्ने,
नभए कति 22 गते।
आफ्नो पार्टी।
यो ठाउँमा भोट हालौँ भन्ने कमसेकम चाहिँ प्रदेशमा चाहिँ हँसी अथवा चाहिँ उसको चिन्ह हुन्छ के अरे मेरोमा, तपाईँलाई भन्नै पर्दैन, गाईको चिन्ह।